यस्ता 10वटा गोप्य कुराहरू, सिक्रेटहरू जुन तपाईँले आफ्नो पार्टनरलाई नबताएकै राम्रो हुन्छ। के तपाईँ सुन्न तयार हुनुहुन्छ? सुन्नुहोस् है, सुरुदेखि अन्त्यसम्म 10वटा कुराहरू कुन कुन हुन् जुन तपाईँले कतै बताइसक्नुभयो कि वा आगामी दिनमा बताउन मिल्दैन कि, राम्रोसँग सुन्नुहोला। सेयरिङ is caring भनिन्छ। ट्रान्सपेरेन्सी यानि कि पारदर्शिता कुनै पनि महान प्रेम सम्बन्धको एउटा पिल्लरको रूपमा मानिन्छ। त्यति भन्दा भन्दै पनि हुन त तपाईँलाई आफ्नो पार्टनरलाई सब थोक सब थोक भन्दाखेरि एउटा राम्रो खालको भाव महसुस हुन्छ होला। तर कहिलेकाहीँ चाहिँ मान्छेहरूले होइन के पनि लुकाउनुहुन्न, सबै कुरा भन्नै पर्छ भनेर आफूलाई दबावमा राखेर पनि यस्ता कुराहरू बताउँछन्, यस्ता कुराहरू व्यक्त गरिदिन्छन् जुन सायद नभनेकै भए राम्रो हुन्थ्यो होला। र तपाईँ पनि सोचमा पर्नु भएको छ, कस्ता कुराहरू होलान्, कस्ता गोप्य कुराहरू होलान् जुन चाहिँ आफ्नो पार्टनरलाई भन्नै नहुने रहेछ भन्ने लाग्दैछ भने आउनुहोस् म त्यस्ता 10वटा सिक्रेटहरू यानि कि गोप्य कुराहरू जुन पार्टनरलाई नबताउँदै राम्रो हुन्छ त्यो बाँड्न चाहन्छु। नम्बर 1, तपाईँ कहिलेकाहीँ आफ्नो अहिलेको पार्टनरलाई आफ्नो पूर्व प्रेमीसँग दाँच्नुहुन्छ, यो कुरा नबताउनुहोस्। कहिलेकाहीँ हुन सक्छ र उसले यस्तो गर्थ्यो, अहिलेकोले यस्तो गरिरहेछ, त्यो भन्नुको अर्थ तपाईँले उसलाई मिस गर्नुभयो अनि खुब सम्झना आइरहेको भन्ने खासै होइन। त्यसको अर्थ तपाईँले आफ्नो पार्टनरलाई, अहिलेको पार्टनरलाई माया गर्नुहुन्न भन्ने पनि होइन। कहिलेकाहीँ मान्छे न हो, मन न हो, उसमा मेरो भूतपूर्व प्रेमीमा त्यो एउटा बानी थियो अथवा त्यो एउटा खुबी थियो, त्यो चाहिँ मेरो अहिलेको पार्टनरमा पनि भइदिएको भए भनेर सोचाइ आउनु स्वाभाविक हो। तर यो आफ्नो पार्टनरलाई कदापि पनि नबताउनुहोला। यस्तो खालको नकारात्मक भावले उसलाई ईर्ष्या, शङ्का, उपशङ्का र असुरक्षाको भाव मात्रै महसुस हुन्छ। तपाईँलाई त्यसले राम्रो अवश्य गर्दैन। नम्बर 2, तपाईँले कहिलेकाहीँ आफ्नो एक्सलाई मिस गर्नुहुन्छ। सो कहिलेकाहीँ अघि पनि मैले भने मान्छे हो, मन हो, एक्सको सम्झना आउन सक्छ, तर यो एकदम साधारण कुरा हो अनि यो क्षणिक महसुस गर्ने भाव मात्रै हो। त्यसैले आफ्नो यस्तो खालको भाव चाहिँ अहिलेको पार्टनरलाई कदापि पनि सुनाउनु हुँदैन, यसले सम्बन्धलाई घात गर्न सक्छ। नम्बर 3, तपाईँले कति व्यक्तिहरूसँग चाहिँ फिजिकल रिलेसनसिपमा आबद्ध हुनुभयो अथवा फिजिकली तपाईँ नजिक हुनुहुन्थ्यो भनेर त्यस्तो नम्बरहरू एकदम अनावश्यक जानकारी हो, त्यो तपाईँले पटक्कै नबताउनुहोस्। बेकारमा अविश्वास जन्मन सक्छ, रिस, असुरक्षा, ईर्ष्या यस्तो भाव आउन सक्छ। नम्बर 4, तपाईँको पार्टनरलाई मानौ उसलाई एक्सले छोडिदियो कुनै कारणले, होइन, पार्टनरको एक्सले, अनि तपाईँलाई कहिलेकाहीँ लाग्छ होला उसको कुनै बानी हुन्छ जसले वाक्क लगाइरहेको हुन्छ, अनि तपाईँ उसको अनुहारमा हेरेर भनिदिनुहुन्छ तिम्रो यस्तो बानी छ त्यही भएर त त्यसले छोडेर गई वा त्यसले छोडिदियो नि भनेर। त्यस्तो नभन्नुहोस्। एकचोटि भन्नुभएपछि तपाईँको सम्बन्ध कहिले पनि फेरि पहिले जस्तो हुँदैन। याद गर्नुहोस् है, हामी बोल्दा बोल्दा प्याच्च बोल्छौँ, अझ उसको के कुरा मन परिरहेको हुँदैन अनि त्यही बानीलाई कोट्याएर त्यस्तो उसलाई चित्त दुख्ने कुरा बोलिदिन्छौँ। कुनै पनि सम्बन्धमा यदि आपसी मेलमिलाप, आपसी सहनशीलता भएन भने त्यो टिक्दै टिक्दैन। फेरि तपाईँ आफै पनि त पर्फेक्ट हुनुहुन्न, त्यो कुरा पनि त बुझ्नु पर्यो कि कसो कतै भनिसक्या त होइन यस्तो। No no no. Number 5, उसको परिवारमा कुनै समस्या छ भने तिम्रो परिवारै यस्तो, तिम्रो परिवारै खत्तम, परिवारमै समस्या नभन्नुहोस्। जतिसुकै उसको सम्बन्धमा, विशेष गरी पारिवारिक सम्बन्धमा उतार चढाव छ भने पनि आखिर जस्तो भए पनि परिवार त परिवार हो नि त, माया त माया लाग्छ नि त आफ्नो परिवारको, कसलाई लाग्दैन होला। तपाईँको परिवारमा पनि सयौँ समस्या छन् भने तपाईँको पार्टनरले तपाईँको परिवारको बारे नाना थरी भन्छ भने तपाईँलाई मनपर्छ? हो, त्यस्तै त हो नि। त्यसैले होला तपाईँलाई मन पर्दैन होला, उसको परिवारमा कति मान्छेहरूको के के कुराहरू मन पर्दैन होला, तर त्यो भन्ने पनि सही शैली हुन्छ, सही समय हुन्छ। सकेसम्म उसको चित्त दुख्ने गरेर, उसलाई नराम्रो लाग्ने गरेर कहिले पनि बोल्नु हुँदैन। नम्बर 6, तपाईँको कोही आफ्नो आफन्तले अथवा साथीभाइले अथवा परिवारको निकटको मान्छेले तपाईँको पार्टनरको बारेमा केही नेगेटिभ कुरा भनेछ भने हेर न फलानुले त यस्तो भन्दै थियो, मलाई त क्या रिस उठ्यो भनेर नसुनाउनुहोस्। किनकि सबैलाई सबैले तपाईँको पार्टनरलाई चिनेकै हुँदैन राम्रोसँग र सबैले तपाईँको पार्टनरलाई मायै गर्नुपर्छ भन्ने पनि त कहीँ लेखिएको छैन। It's absolutely okay. र कसैले तपाईँको पार्टनरलाई मन पराएन भन्ने कुरा तपाईँको पार्टनरलाई जान्न र थाहा हुन आवश्यकै छैन नि, होइन? बेकारमा ती दुईजनाको रिलेसन खराब गरेर तपाईँले के पाउनुहुन्छ? तपाईँको पार्टनरलाई पनि त मनमा कति नराम्रो लाग्छ होला, होइन? त्यस्तै नम्बर 7मा तपाईँको साथीले जुन गोप्य कुरा आफ्नो बारेमा बताएको छ त्यस्तो प्राइभेट जानकारी पनि तपाईँको साथीले अथवा कोही तपाईँको मिल्ने मान्छेले कसैलाई नभन्नु ल भनेर भनेको कुरा तपाईँको पार्टनरले थाहा पाउन आवश्यक पनि छैन। तपाईँको साथी र तपाईँको पार्टनर दुईजना साथी नै हुन् भन्ने पनि जरुरी छैन र बीचमा लक्ष्मणले रेखा कोर्नु स्वाभाविक कुरा हो। कहिलेकाहीँ ती अरूका गोप्य कुराहरू आफूभित्र साँचेर राख्नु पनि सुन्दर कुरा हो। नम्बर 8, तपाईँका आफ्नो परिवारका कति सिक्रेटहरू होलान् जुन बताउन आवश्यकै छैन। तपाईँको बिहे भइसक्यो भने पनि कति चाहिँ तपाईँको परिवारको बारेमा कति कुराहरू हुन्छ नि त, होइन, परिवारमा। सो यति कुरा याद गर्नुहोस् कि तपाईँ र तपाईँको पार्टनर एक हुनुभएको हो, तपाईँको परिवार र तपाईँको पार्टनर त होइन नि, होइन? त्यसैले पनि पार्टनरलाई एकदम सबै कुरा, अझ नेगेटिभ खालका कुराहरू जसले थाहा पाइसकेपछि उसलाई कस्तो नराम्रो लाग्छ वा तपाईँको प्रतिष्ठामा आँच आउने खालको कुरा छ भने त्यस्ता कुराहरूलाई तपाईँले रहस्य नै रहिरहदिनुहोस् कि। त्यस्तो भयो भने परिवारप्रति उसको जुन इज्जत छ त्यो इज्जत बनि नै रहन्छ। नम्बर 9, यस्ता विगतका कुनै कार्य जुन गरेर तपाईँलाई गर्व लाग्दैन त्यस्तो कुरा पनि नबताउनुहोस्। मैले भने नि, सबै कुरा किन बताउनुहुन्छ? के भएको थियो त्यो बेलामा तपाईँलाई, तपाईँको सोचाइ कस्तो थियो, सङ्गत कस्तो थियो, त्यो कारण तपाईँले आफूलाई सम्हाल्न सक्नु भएन र कुनै कुरा गर्नु भएन भने ठिक छ, तर पार्टनरलाई भनेपछि उसको मनमा कस्तो कस्तो खालको सोचाइ आउने होला, तपाईँप्रतिको दृष्टिकोणमै परिवर्तन पनि आउन सक्छ। सो अनावश्यक कुरा किन सेयर गर्नुहुन्छ बेकारमा, है? लास्टमा तपाईँको फाइनेन्सेस, र यो सुन्दाखेरि आर्थिक कारोबारमा त एकदम पार्टनरहरू त एकअर्कामा एकदम पारदर्शी तरिकाले सब थोक बताउनु पर्छ भनेर भनिन्छ। अझ कति जोडीको त जोइन्ट अकाउन्ट नै हुन्छ। तर त्यति भन्दा भन्दै पनि यदि तपाईँको पार्टनर चाहिँ यस्तो हुनुहुन्छ जो आर्थिक कारोबारमा चाहिँ खासै राम्रोसँग जिम्मा लिनुहुन्न अथवा आर्थिक मामलामा चाहिँ उहाँको खासै ज्ञान पनि छैन र उहाँको त्यो विषयमा सोचाइ हुनसक्छ, गराइ हुनसक्छ, तपाईँलाई चित्त बुझ्दैन भने it is absolutely okay. तपाईँले आफ्नो फाइनेन्स, तपाईँ कसरी त्यसलाई अघि बढाइरहनु भएको छ भन्ने कुराहरू बताउनु पर्छ भन्ने आवश्यकै छैन। फेरि त्यति भन्दा भन्दै पनि बुद्धिमत्ता चाहिँ त्यही हुन्छ। इनकेस त्यसले एकदम तपाईँको पार्टनरलाई चित्त दुखाउँछ वा एकदम अनावश्यक खालको नकारात्मक भावहरू सिर्जना गराउँछ वा सम्बन्ध नै बिगार्छ भने चाहिँ तपाईँले त्यो विषयमा तपाईँ आफै बुद्धिमान हुनुहुन्छ, राम्रोसँग सोचेर अघि बढ्नु राम्रो हुन्छ। सो यी 10वटा सिक्रेट कतै तपाईँले सेयर गरिसके त होइन? यसो गर्नुहोस् त, कुन कुन सेयर गर्न बाँकी छ वा कुन कुन सेयर भइसक्यो तल कमेन्टमा लेख्नुहुन्छ, लेख्नुहोस् न मन लाग्यो भने है। र यो सुनेर कस्तो लाग्यो होला, यो च्यानललाई सब्सक्राइब गर्नुहोस्, आफ्नो कमेन्ट ड्रप इन गर्नुहोस् र अर्कोचोटि के सुन्न चाहनुहुन्छ त्यो पनि मलाई लेख्नुहोस्। I will see you in my next video. Thank you for listening.